अब अस्तिको पहिलो भिडियोसम्म पुग्दा चाहिँ हामीले कुरा गर्नुपर्ने 10 मध्ये दुईटा जेन सिद्धान्तबारे कुरा गर्यौँ। वर्तमानमा कसरी जिउने त अनि पास्टलाई, भूतकाललाई, अतीतलाई कसरी बाल दिने त। तर अब यति मात्रै होइन, हाम्रो छटपटाहट, हाम्रो बेचैनीको अर्को पनि एउटा ठुलो कारण छ, जुन हो हाम्रो जिन्दगीमा चाहिए भन्दा बेसी रद्दी हुनु, नचाहिने सामग्रीहरूको, नचाहिने सामानहरूको थुप्रो हुनु। चिजबिज मात्रै होइन कि चाहिने भन्दा बेसी काम, चाहिने भन्दा बेसी सोच विचार, चाहिने भन्दा बेसी मेलमिलाप, रिस्ता, रिलेसनसिप। अब यति साह्रो हल्ला बीच हामीले आफ्नो शान्ति खोज्ने पनि त कसरी? तर यसको पनि उत्तर छ जेन सिद्धान्तमा, अनि त्यो उत्तर हो सिम्पल लिभिङ, सादापन। यसका बारे अब कुरा गर्नेछौँ। सादापन, सिम्पल लिभिङ अथवा सरलता, सिम्प्लिसिटी। सरलतामै सुख छ। अब कमभन्दा कम चिज हुँदा अथवा कमभन्दा कम चिजमा पनि खुसी, सुख कसरी खोज्न सकिन्छ त? अहिलेसम्म चाहिँ हामीले मनभित्रको संसारलाई जान्ने प्रयास गऱ्यौँ, वर्तमानमा जिउन सिक्यौँ अनि अतीतलाई बाल दिने कलाबारे चर्चा गऱ्यौँ। तर अब जेन सिद्धान्त अनुसार चाहिँ हाम्रो मनको गहिरो शान्तिको रिलेसन, अन्तर्सम्बन्ध बाह्य वातावरण, एक्सटर्नल इन्भाइरोमेन्टसँग पनि छ। यदि हजुरको बाहिरी वातावरण अथवा जुन समाजमा, जुन संस्कारमा हजुर हुर्किँदै हुनुहुन्छ त्यो नै हल्लाले भरिएको छ, हल्लापूर्ण छ, बेफाकको भने मन शान्त गर्न, मन शान्त बनाउन थप अझै बेसी गाह्रो हुनेछ। अनि यतिखेर नै हो जेनहरूको तेस्रो सिद्धान्त काम लाउने, जुन हो सरलता, सिम्प्लिसिटी। आजको संसारले, आजको समाजले हामीलाई एउटा मात्रै दिशामा प्रेरित गर्छ, बेसीभन्दा बेसी एक्युमुलेसन, अझै धेरै, अझै धेरै चिज बटुल्ने, अझै थप पैसा, अझै थप गाडी घोडा, अझै थप साथीभाइ मिल्छ भने अझै थप बुढी, स्वास्नी, पत्नी। आमा बुवा चाहिँ कोहीले सोच्दैनन्, आमा बुवा चाहिँ एक सेट आमा बुवाले नै न्याक्क भए हुन्छन्। थप थप थपको यो दौडमा हामी यति अल्झिसकेका छौँ, फसिसकेका छौँ कि हामी बिर्सिन्छौँ, हामीलाई पत्तै लाउँदैन कि असली खुसी, रियल ह्याप्पिनेस चाहिँ केमा थियो। नयाँ मोबाइलको मोडल हेऱ्यो, किन्यो, नयाँ गाडी हेऱ्यो, पुरानोसँग साट्यो, लोनै थपेर किन नहोस्, नयाँ फ्ल्याट लियो, नयाँ घर लियो, नयाँ घडी लियो, नयाँ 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 चिज। अब त्यसले खुसी चाहिँ मिल्दैन, अझ झन् भन्ने हो भने त्यसको उल्टो नै हुन्छ। किनभने हरेक नयाँ चिजसँग एउटा नयाँ जिम्मेवारी पनि थपिने भयो। अब म्यानुअल गाडी थियो, अटोमेटिक किन्नुभयो, अब त्यो चलाउन सिक्नु पर्यो। डम फोन थियो, स्मार्टफोन किन्नुभयो, त्यो चलाउन आउनु पर्यो। पुरानो गर्लफ्रेन्ड थियो, छोडेर नयाँ गर्लफ्रेन्ड बनाउनु भयो, अब फेरि त्यो नाटक सुरु। हरेक नयाँ रिलेसनसँग एउटा नयाँ चिन्ता पनि थपिन्छ। अझ नयाँ गाडीमा त स्क्र्याच लागे नि चिन्ता, नयाँ जुत्तामा हिलो लागे नि चिन्ता, नयाँ गर्लफ्रेन्ड कसैले आँखा उठाई हेरिदिए नि चिन्ता, हराउला, छोडेर जाला, यस्ता यस्ता डरहरू रहिरहन्छ। अनि थप केही समय पश्चात जुन यो नयाँ चिजमा जुन खुसी छ त्यो चाहिँ बिलाएर जान्छ, त्यो पनि रहन्न। हामी यस्तो घनघोर जङ्गलमा, यस्तो घनघोर जालमा फस्छौँ जसमा त्यो चिज बीजहरूको हामी स्वामी होइन कि त्यो चिज बीजहरूले चाहिँ, ती रिस्ता नाताहरूले चाहिँ हामीलाई कन्ट्रोल गर्न थाल्छन्, हामीलाई चलाउन थाल्छन्। जेनले चाहिँ हामीलाई यस जालबाट निस्किने, फुत्किने बाटो देखाउँछ। जेनका अनुसार चाहिँ वास्तविक सुख, वास्तविक खुसी, रियल ह्याप्पिनेस चाहिँ धेरैमा होइन कि कममा छ। अब सरलता अथवा सिम्प्लिसिटी भनेको चाहिँ गरिबीमा जिउनु अथवा आफ्नो इच्छाहरूलाई मार्नु चाहिँ पक्कै पनि होइन। सरलता भनेको चाहिँ अब सिम्प्लिफाई गर्नु, आफ्नो जीवनबाट ती सबै चिजहरू हटाउनु जसको हजुरलाई आवश्यकता छैन। चारवटा मोटरसाइकल, चारवटा गाडी छ भने त आठवटा साधन हरेक दिन धुनु पर्यो, सफा गर्नु पर्यो, तेल हाल्नु पर्यो, सर्भिसिङ गर्नु पर्यो। एउटै राम्रो खालको भए हुन्थ्यो त, एकैपटकमा दुईवटा मोटरसाइकल चढ्न सक्ने नै होइन। यस्तो हरकत भनेको ऊर्जाको र समयको र स्रोतको, साधनको नाश हो। उदाहरण मैले गाडी घोडा चिजबिजको दिइरहेको छु, तर यी चिजहरू चाहिँ भौतिक मटेरियल पनि हुन सक्छन् र मानसिक मेन्टल पनि हुन सक्छन्। एकपटक आफ्नो रुममै हेर्नु त वरिपरि, पक्कै पनि त्यहाँ कुनै न कुनै यस्तो चिज छ अथवा यस्ता चिजबिजहरू छन्, थुप्रिएका छन्, मैलो धुलो जम्यो होला त्यसमा, जुन हजुरले महिनौ अथवा वर्षौँदेखि प्रयोग गर्नुभएको छैन तर थाती राख्नु भएको। लुगा होला, कुनै सोभिनियर होला, कहीँ कतै घुम्न गएको बेला किनेर ल्याएको खेलौना होला, यस्ता किताब होलान् जुन न हजुरले कहिले पढ्ने हो, सोखमा किन्नुभयो, त्यसले सिकाउने कुरा हजुरलाई सिक्नु कुनै इन्ट्रेस्ट नै छैन। अब यी सामानहरूले हजुरको रुममा, हजुरको कोठामा ठाउँ मात्रै ओगटेको चाहिँ होइनन्, हजुरको मनमा पनि घर बनाएर बसेका छन्। एकपटक क्लियर गरी हेर्नुहोस् आफ्नो वरिपरिको एरिया, आफू बसेको कोठा, आफू रहेको घर सफा गरी हेर्नुहोस्, व्यवस्थित बनाई हेर्नुहोस्। आफैले महसुस गर्नुहुनेछ कि कुनै मात्रामा हजुरको मन पनि अलि सफा भयो। अब यो अभ्यासलाई सजिलै प्र्याक्टिसमा ल्याउने, कार्यान्वयन गर्ने एउटा तरिका चाहिँ के छ भने हरेक दिन एउटा, एक मात्र एक कुनै यस्तो वस्तु र व्यक्ति आफ्नो जिन्दगीबाट हटाउनुहोस्, निकाल्नुहोस्, जसको हजुरलाई कुनै प्रयोग छैन, कुनै मोल छैन, कुनै भ्याल्यु छैन। कसैलाई दान गरिदिनुहोस्, कसैलाई भेटी चढाइदिनुहोस्, फ्याँकिदिनुहोस्, इन्स्टा फेसबुकमा अनफलो गरिदिनुहोस्, ब्लक गरिदिनुहोस्, नम्बर डिलिट गरिदिनुहोस्। अनि यो प्रक्रियाले बिस्तारै बिस्तारै हजुरको जीवन हलुङ्गो बनाउँछ। पहिला फोन बुक, डायरी हलुङ्गो बनाउँछ, मोबाइलको स्टोरेज हलुङ्गो बनाउँछ, रुम, कोठा, घर हलुङ्गो बनाउँछ अनि मन हलुङ्गो बनाउँछ। अब यो भौतिक र इमोसनल भावनात्मक चिजहरू मात्रै होइन कि आफ्नो कर्म, आफ्नो काम, आफ्नो वर्क, यहाँ पनि सरलता ल्याउनु पर्यो। अब एकैपटक 10वटा काम गर्न खोज्ने, एकैपटक 10तिर हात हाल्ने, 10वटा प्रोजेक्ट सुरु गर्ने अनि त्यसलाई मल्टिटास्किङ भन्ने। जेनका दृष्टिमा यो एउटा भ्रम हो, हजुरको मनको बठ्याइ हो, हजुरलाई मुर्गा बनाउँदैछ। एकैपटक धेरै काम थाल्दा कुनै पनि काम हजुरले राम्ररी गर्न सक्नुहुन्न, पर्याप्त रूपमा संलग्न चाहिँ हुन सक्नुहुन्न। हजुरको फोकस, हजुरको एकाग्रता, ध्यान पनि बाँडिने भयो र ऊर्जा पनि धेरै खर्च हुने भयो, एनर्जी पनि धेरै लस हुने भयो। त्यसकारण कुनै एउटा काम गर्नुहोस् एकपटकमा, तर त्यसलाई पूर्ण रूपले समर्पित भएर गर्नुहोस्। त्यो एउटा काम गर्दा बाँकी सबै थोक चाहिँ बिर्सिनु पर्यो अनि अवश्य पनि त्यो काम चाहिँ बेटर हुनेछ गुणात्मक रूपमा, अनि फलस्वरूप तनाव पनि कम हुन्छ। यसै गरी हाम्रा सम्बन्धहरू पनि 100वटा सतहमा सुपरफिसियल रिलेसनसिप राख्नुभन्दा, सम्बन्ध राख्नुभन्दा केही गहिरा र मिठो सम्बन्ध बनाउनु बेस। त्यस्ता व्यक्तिहरूसँग मात्रै आफ्नो समय बिताउनुहोस् जसले चाहिँ साँच्चीकै हजुरलाई बुझ्छन्, हजुरको भ्याल्यु बुझ्छन्, हजुरलाई प्रेरणा दिन्छन्, अथवा केही नदिए नि उनीहरूसँग बस्दा राम्रो महसुस चाहिँ गर्नुहुन्छ। पुलपुलिएको होइन कि, अझै झन् वर्कटप होइन कि, शान्त एकाग्र महसुस गर्नुहुन्छ, उहाँहरूको कम्पनीमा फोकस्ड महसुस गर्नुहुन्छ। यति चाहिँ थाहा पाउनु पर्यो कि ती सम्बन्धहरू देखावटी मात्रै हुन् कि हजुरको ऊर्जालाई नष्ट मात्रै गरिरहेका छन् कि। अब झन् थप यही सरलता हामीले हाम्रो खानपिनमा पनि ल्याउनु पर्यो। अब सधैँ सधैँ यो तारेको, पोलेको, भुटेको, जटिल कम्प्लेक्स आहार ग्रहण गर्नुभन्दा केही पौष्टिक, केही सादा, नरिसिङ, ऊर्जादायक चिजको सेवन गर्नु पर्यो, प्राकृतिक भोजन गर्नु पर्यो। त्यसै थाहा हुन्छ। एक किसिमको भोजन गर्दा थाके जस्तो, शरीर भरिए जस्तो, भारी भए जस्तो, गरुङ्गो, सार्न चलाउन नै गाह्रो भए जस्तो हुन्छ। एक किसिमको भोजन गर्दा शरीर अलि हलुङ्गो, स्फूर्ति भएको, ध्यान लाउन, मन लाउन, एकाग्र हुन सजिलो हुने खालको हुन्छ। शरीरले नै अलि जवान महसुस गर्छ, मस्तिष्कले युवा महसुस गर्छ। सरलताको सबैभन्दा उच्च स्तर भनेकै विचारहरूको सादगी हो, विचारहरूको सरलता हो। जतिखेर नि हरेक क्षण हरेक पल विचारहरूले भरिएको हुन्छ यो मन। जेनले हामीलाई यही सिकाउँछ कि कसरी यस विचारहरूको ट्राफिकलाई, विचारहरूको भिडलाई, कोलाहललाई देख्ने, क्लियरली स्पष्ट रूपमा पहिचान्ने अनि म्यानेज गर्ने। अब यदि हजुर ट्राफिक पुलिस नै होइन भने चाहिँ गएर रोडमा उभिएर ठिङरिङ्ग गाडी रोक, मान्छे हिँड गर्दै त बस्नुहुन्न। त्यस्तै खालको दृष्टिकोण हुनु पर्यो विचारहरूप्रति पनि। विचारहरू आउँछन् जान्छन्, तिनीहरूलाई हावी किन हुन दिने हो, किन रोक्न खोज्ने अथवा किन तिनीहरू पछि पछि कुद्न खोज्ने। अहिले यसो विचारहरूलाई विचार गर्दा के पाउनुहुन्छ कि विचारहरू सुपरफास्ट स्पिडमा कुदिरहेका छन्, दौडिरहेका छन्। एकैपटक 20, 30, 40, 50 हजारौँ विचारहरू चलिराख्दा कुनै पनि विचार क्लियरली हेर्न चाहिँ सकिरहेको छैन। तर बिस्तारै ध्यान दिइराख्दा के थाहा हुन्छ कि जसरी त्यो तिनवटा ब्लेड भएको पङ्खा ब्लेड नै नभए जस्तो देखिन्छ, तर तिनवटा ब्लेड त हुन्छ। त्यो शान्त हुँदै जाँदा, स्लो डाउन हुँदै जाँदा जब रोकिने स्थितिमा आउँछ अनि तिनवटा ब्लेड रहेछ भन्ने देखिन्छ। विचारहरू पनि त्यस्तै हुन्। यदि आफ्नो जीवनको नियन्त्रण पुनः आफ्नै हातमा लिनुभयो भने चाहिँ यो घटना घट्नेछ। हजारवटा नचाहिने बकवासहरूभन्दा 5, 10, 15वटा बकवासहरू चलिराख्नेछन्, जसलाई म्यानेज गर्न सजिलो हुन्छ। मुक्ति त त्यतिखेर नै छैन, तर जीवन सरल हुन्छ। हजुरको जीवनमा ठ्याक्कै के चाहिँ जरुरी छ, के चाहिँ आवश्यक छैन, यो कुरा पत्ता लगाउनु नै सफल हुनुको पहिलो स्टेप हो, पहिलो कदम हो। अहिले त विज्ञापन, समाज, संस्कारको दबावमा नचाहिने काम गरिराख्नु भएको छ। त्यसै सम्पत्ति, सम्बन्ध र समस्याहरू थुपार्दै जानु भइरहेको छ। आफूलाई चाहिएकै के हो त्यो थाहा छैन। त्यसअनुसार चाहिँ, त्यस अनुरूप चाहिँ हजुरले केही काम गर्नुभएको छैन। वास्तवमा खुसी रहनका लागि चाहिँ हजुरलाई खासै धेरै चिजहरूको आवश्यकता चाहिँ छैन। डिस्ट्र्याक्टेड रहनको लागि चाहिएला। खुसी त अब कुनै दामी किताब पढ्नुहोस्, कोही मनपर्ने मान्छेसँग एकछिन बसेर गफ गर्नुहोस्, एउटा मिठो रसिलो फल खानुहोस्, अथवा केही गर्नलाई नभए बेला सूर्यास्त नै अवलोकन गरिबस्नुहोस्। वाह, आखिर अन्ततगत्वा 40, 50, 60 वर्ष निरन्तर काम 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 गरेर गर्ने कुनै पनि व्यक्ति यस कारणले धन सञ्चय गरिरह कि एक दिन आनन्दले एउटा हल्लिने मेचमा, हल्लिने कुर्सीमा बसेर चट्ट तातो चियाको चुस्की लिँदै घाम ताप्न पाऊँ, होइन र? केही नगरी खान पाऊँ, होइन र? त्यस कारणले हजुरले आफ्नो जीवनलाई सरल बनाइराख्दा चाहिँ यस्तै खालको शान्ति र खुसीको लागि ठाउँ बनाइराख्नु भएको हुन्छ। मलाई कमेन्टमा बताउनुहोस् त, यस्तो एउटा के चिज छ जसलाई हजुरले आजै छोडेर, आजै बिसाएर हल्लुङ्गो महसुस गर्न चाहनुहुन्छ त? सोच्नुहोस्, जनता जान्न चाहन्छ। अब जीवन सरल त बनाइसके, तर जीवन योजनाबद्ध रूपमा कहाँ चल्छ त? सोचे झैँ जिन्दगी रहेनछ छ त? पटक पटक जीवनमा यस्ता परिस्थितिहरू आउँछन् जुन हामीलाई ठिक लाग्दैन, जुन हामीलाई मनपर्ने हुँदैन, दुःख नै दिने खालका हुन्छन्। अब यस्ता परिस्थितिहरूलाई कसरी सामना गर्ने त? के हामीले यस्ता परिस्थितिहरूसँग लड्नु पर्यो, सङ्घर्ष गर्नु पर्यो कि अरू कुनै उपाय छ त? अब जेनको अर्को सिद्धान्तले हामीलाई यस रहस्यबारे नै खुलासा गर्नेछ। यो हो स्विकार भाव। नदीको, खोलाको, तालको छालबाट लड्ने होइन कि त्यससँगै बग्न सिकौँ। एक्सेप्टेन्स। जीवन सरल त भयो, मन शान्त पनि गर्ने केही विधिहरू पत्ता लगायो, तर जीवन जहिले पनि ए टु बी सिधा चाहिँ हिँड्दैन। अब भर्खरै सबै थोक मिलिरहेको, ल त ठिकै छ, आनन्द छ, दामी छ जस्तो लागिरहेको हुन्छ, भर्खरै पानी परिदिन्छ अनि त्यो पानी 2 दिनसम्म निरन्तर परेको परै गरिदिन्छ, कतै निस्किनु नै नमिल्ने गरी। अनि हामी प्रतिरोध गर्छौँ, प्रतिशोध गर्छौँ, सङ्घर्ष गर्छौँ। Why always me, मसँग नै यस्तो किन हुन्छ, जहिले राम्रै मान्छेले दुःख किन पाउने रहेछन् त, यो ठिक होइन, यसलाई कसरी स्वीकार गर्नु त, पक्कै केही गडबड भयो, केही गल्ती भयो। अब जेनको यस चौथो सिद्धान्तले हामीलाई यही सिकाउँछ कि यही प्रतिरोध, यही अस्वीकार चाहिँ सबै समस्याको कारण हो। जीवनमा जेसुकै भइरहेको होस्, जुनसुकै अवस्थामा हजुर हुनुहुन्छ, त्यसलाई स्वीकार गर्न सिक्नुहोस्, किनभने हजुर जुनसुकै स्थितिमा हुनुहुन्छ त्यसबाहेक अरू कुनै स्थितिमा हुन सक्नुहुन्न। स्वीकार गर्नुको अर्थ हार मान्नु अथवा यो भन्नु कि जे भइरह ठिकै हो, नियति हो, कर्म हो चाहिँ पक्कै पनि होइन। तर त्यस परिस्थिति, यस परिस्थितिलाई बिना कुनै लिपापोती, बिना कुनै कलरिङ, जस्ताको तस्तै स्पष्ट हेर्नु, क्लियर हुनु कि ल यस्तो छ, एक दिन आँखा चिम्म गरे आँखा खोल्छु अनि कहाँबाट मेरो बिटकोइनको एकाउन्टमा 1 लाख बिटकोइन जम्मा भइरहेको हुन्छ, बालेन सरकारले क्रिप्टो करेन्सी लिगलाइज गरिदिन्छ अनि म करोडपति अरबपति हुन्छु। त्यस्तो हुनेवाला छैन, स्वीकार गर्नु पर्यो। अब घुम्न निस्किनुभयो, पानी त परिसक्यो, छाता नलिकन निस्किनु भयो, बिहान टन्टलापुर घाम लाग्थ्यो। अब के गर्ने त? इन्द्र देवतालाई गाली गर्दै बस्ने, आफ्नो बुद्धिलाई सराप्ने, आफ्नो भाग्यलाई तिरस्कार गर्ने, कि अब स्वीकार गर्ने कि ल बाहिर निस्कि त सके त, पानी परि त सक्यो त, अब भिजी त सक्यो त, अब थप भिज्न मन छैन भने, बिरामी हुनु छैन भने आसपासमा कतै छहारी पो छ कि, कुनै ठुलो रुख छ जहाँ लुक्न पो सकिन्छ कि, अथवा वर्षमा 2 महिनालाई आउने यो बर्खा ऋतु सबै चराचुरुङ्गी रुख वृक्ष पेड पौधाहरूलाई फल फुलहरूलाई मनपर्ने बर्खा, धान फलाउने सहयोगी बर्खाको आनन्द लिने हो कि। अब दुईटै कन्डिसनमा चाहिँ पहिलो स्टेप भनेको चाहिँ परिस्थितिलाई स्वीकार गर्नु नै थियो। जबसम्म हजुरले स्वीकार गर्नुहुन्न तबसम्म चाहिँ कुनै समाधान खोज्न चाहिँ सक्नुहुन्न। मात्र आफ्नो ऊर्जा दुखी हुन र कम्प्लेन गर्न, चुग्ली गर्नमा, किचकिच गर्नमा व्यर्थ फालिराख्नुहुन्छ, नष्ट गरिराख्नुहुन्छ। जेनले हामीलाई के सिकाउँछ भने दुःख र दुखाइ दुईटा फरक चिज हुन्। असफल हुनु, कोही आफ्नो प्रियसँग छुट्टिनु, यस्ता कुराहरूले दुखाउँछ। तर दुःख, स्थायी दुःख चाहिँ त्यस अवस्थाप्रति जुन हाम्रो प्रतिरोध छ, जुन हाम्रो प्रतिशोधको भावना जन्मिन्छ, त्यसले उत्पन्न हुन्छ। अब यदि दुखी रहेको छ, चोट लागेको छ भन्ने कुरा हामीलाई अवगत छ, हामीलाई थाहा, अनि हामी औषधि उपचार मलम लाउन खोज्छौँ। तर त्यो गर्न छोड्दा, दुखिरहेको घाउलाई व्यवस्था गर्दा अनि त्यो इन्फेक्सन बन्छ, त्यो दुःख बन्छ, दुःखकारी हुन्छ। दुखाइ चोटले गर्दा हुन्छ, साँच्चीकै दुःख चाहिँ होइन। जेन गुरुहरूले भन्नुहुन्छ कि त्यसकारण छालसँग, पानीको छालसँग, नदीको छालसँग, तालको छालसँग लड्न चाहिँ नखोज, सक्दैनौ, थाक्छौ। तैर्न सिक, कि त्यही छाल प्रयोग गरेर डुङ्गा चलाउन सिक, कायाकिङ गर्न सिक, क्यानोइङ गर्न सिक। जीवनका चोटहरू पनि यस्तै यी छालहरू जस्तै हुन्, ती आउँछन् नै, त्यसलाई चाहिँ हामीले रोक्न सक्दैनौँ। तर तीसँग एउटा अन्तर सम्बन्ध चाहिँ स्थापित गर्न सकिन्छ, एउटा तालमेल चाहिँ बसाउन सकिन्छ। यस स्विकार भावले हामीलाई यही सिकाउँछ। अब उपरान्त यदि कुनै हजुरले नचाहेको घटना, दुर्घटना हजुरको जीवनमा आइपऱ्यो भने चाहिँ एकछिन रोकिनुहोस्, कुर्नुहोस्, त्यहीँ थामिनुहोस् अनि हेर्नुहोस्, अवलोकन गर्नुहोस्। त्यतिखेर हजुरको मनमा चलिरहेको भावनालाई, रिस, डर, द्वेष, दुःख जेसुकै भइरह त्यतिखेर हेर्नुहोस्, त्यसलाई हुन दिनुहोस्। Let it run its course. त्यसलाई दबाउने होइन, त्यसलाई कम गर्न खोज्ने होइन, चुरोट बालिदिने, तोप पड्काइदिने, दारू हानिदिने होइन। पीडा देला तर त्यसलाई खप्ने, अनि खपिसक्दा, त्यो सकिसक्दा लु त सक्यो त यो, अब भइ त सक्यो त भनेर आफूलाई क्ल्यारिटी दिने, स्पष्ट बनाउने, त्यो स्वीकार गर्ने। ल बुढीले चर्को स्वरमा बोल्दा मलाई रिस उठ्दो रहेछ त, म पनि रिसा किसिमकै व्यक्ति रहेछु, अब यसलाई बदलिन सक्दिनँ म, यसलाई स्वीकार गर्छु। बुढीलाई बदलिन खोज्दा फेरि हिंसा होला। स्वीकार गरी हेर्नुहोस् न, त्यतिखेरै पत्ता लाग्छ कि हजुरको मन शान्त हुन थाल्छ। अनि बल्ल यहाँबाट चाहिँ हजुर अगाडि के गर्ने भन्ने सोच्ने स्थितिमा हुनुहुन्छ। स्विकार भावले चाहिँ हामीलाई अरूलाई त्यसरी स्वीकार गर्न सिकाउँछ जस्तो उनीहरू छन्, न कि त्यस्तो जस्तो हामी उनीहरूलाई बनाउन चाहन्छौँ। अब सबै व्यक्ति फरक छन्, सबैको काम गर्ने तरिका फरक छ, सबैको सोच फरक छ, सबैको परिस्थिति फरक छ, सबैको हुर्काइ फरक छ, होइन त? अब जतिखेर हामीले यस कुरालाई स्वीकार गर्छौँ, हाम्रा धेरै झगडाहरू त्यतिकै निर्मूल भएर जान्छन्। अरू केही नभए नि अरूलाई बदलिने चक्करमा जुन आफ्नो ऊर्जा खेर गइरहेको थियो त्यो चाहिँ सञ्चित हुन्छ, त्यो चाहिँ बच्छ। अनिखेर त्यो ऊर्जा अरू कुनै काममा लाउन सकिन्छ। अब स्वीकार गर्नुको अर्थ चाहिँ निष्क्रिय हुन चाहिँ होइन फेरि। अब मानौँ हजुर यस्तो कुनै पार्टनरसिपमा, बिजनेसमा हुनुहुन्छ अथवा यस्तो कुनै जागिर गर्दै हुनुहुन्छ जहाँ हजुर खुसी हुनुहुन्न, जुन हजुरले मन परिरहेको छैन, बस अथवा पार्टनर अलिकति ठिस छ भने स्वीकार गर्नुको अर्थ यो होइन कि हजुर जिन्दगीभरि त्यहीँ सडिराख्नुहोस्, त्यही टक्सिक रिलेसनसिपमा मरिराख्नुहोस्। सुरुमा यो स्वीकार गर्नु पर्यो कि हजुर यस जागिरबाट, यस पार्टनरसिपबाट खुसी हुनुहुन्न। अनि बल्ल हजुर नयाँ कुनै जब पोस्टिङ खोज्न अथवा आफ्नो स्थितिलाई सुधार्नतिर काम गर्न थाल्नुहुन्छ। यदि हजुरले स्वीकार नै गर्नु भएन भने चाहिँ हजुर चाहिँ हरेक दिन कम्प्लेन मात्रै गरिराख्नुहुन्छ, ल्याङल्याङ मात्रै बढ्छ, केही चेन्ज चाहिँ हुन्न, केही बदलिन्न। स्विकार भाव भनेको चाहिँ एउटा ठुलो शक्ति हो। यसले चाहिँ हामीलाई वास्तविकताबाट भेट गराउँछ अनि हामीलाई त्यस्ता सङ्घर्षहरू गर्नबाट बचाउँछ, जोगाउँछ जसलाई चाहिँ हामीले जित्न सक्दैनौँ, अनि हाम्रो ऊर्जालाई नै बचाउँछ ताकि हामी त्यस ऊर्जालाई त्यस चिजमा लगाउन सकौँ जुन हामीलाई चाहिएको छ, जसले हामीलाई ग्रो गर्छ, उकास्छ, निकास दिन्छ। यदि हजुर जुनसुकै परिस्थिति होस्, राम्रो अथवा नराम्रो, त्यसलाई स्वीकार गर्न जतिखेर सिक्नुहुन्छ त्यतिखेर चाहिँ एउटा गजबको शान्तिको सुख पाउनुहुन्छ। जीवनको प्रवाहसँग बग्न सिक्नुहुन्छ। अनि यदि हजुरले पनि जीवनको प्रवाहसँग बग्न सिक्न चाहनुहुन्छ र मुक्त हुन चाहनुहुन्छ भने कमेन्टमा स्वीकार लेख्नुहोस्। तर अब फेरि धेरैजसो अथवा भनौँ कतिपय समय चाहिँ परिस्थितिहरू यस्ता पनि हुन्छन् जसलाई बदलिन समय लाग्छ। अब रातारात कोही सफल भइहाल्ने चाहिँ होइन। अब यस्तो अवस्थामा चाहिँ हो हामी आत्तिने। अब यस्तो आतुरीलाई चाहिँ कसरी पर सार्ने त? जेनको अर्को यो सिद्धान्त, पाँचौँ सिद्धान्तले चाहिँ हामीलाई यसबारे दृष्टि प्रकाश पार्छ। धैर्य साधेर धैर्यताले कसरी हो त आफ्नो मनलाई शान्त राख्ने? धैर्य अर्थात् शान्त मनको बीजारोपण। समयभन्दा अगाडि र औकातभन्दा बेसी कसैले केही पाउन्न। सबै चिज ठ्याक्कै त्यतिखेर नै हुन्छ जतिखेर त्यो हुनुपर्ने हो। त्यसकारण हतार किन गर्ने हो त? अब हामीले यो त सिक्यौँ कि जीवनका परिस्थितिहरूलाई जस्तोसुकै हुन् स्वीकार गर्नु छ। तर स्वीकार गर्दा नि कहिलेकाहीँ ठ्याक्कै भनेकै टाइममा अथवा छिट्टै हामीले परिणाम चाहिँ पाउँदैनौँ। अब कुनै सम्बन्धलाई सुधार्ने प्रयास गऱ्यौँ अथवा कुनै नयाँ आदत, कुनै नयाँ बानी बसाल्यौँ अनि हामीलाई के लाग्छ कि स्वाट्टै चुट्की बजाई ठ्याक्कै अहिलेको अहिले सबै कुरा चेन्ज हुन्छ। Sorry does not make a dead man alive. अनि यदि त्यो डेड म्यान अलाइभ भएन भने चाहिँ हामी फेरि आत्तिन्छौँ, छटपटिन थाल्छौँ। लौ स्वीकार गर्यो त मैले त्यसलाई, सरी भने त, आफ्नो गल्ती मानेछु त, तै पनि फुर्ती लाउँछ, निराश हुन्छौँ अनि फेरि पटक पटक प्रयास गर्न नै छाड्छौँ, विरक्तिन्छौँ। अब अहिलेको यो डुम स्क्रोलिङ, रिल्स, टिकटकको जमानामा त झन् इन्स्ट्यान्ट भए वर्ल्ड। 2 मिनटमा नुडल्स चाहियो, 5 स्टेपमा लाइफ ट्रान्सफर्म चाहियो, 7 दिनमा युट्युब मोनिटाइज चाहियो। अब जेनको यो पाँचौँ सिद्धान्तले चाहिँ हामीलाई यस हडबडी, यस हतारको लतारबाट चाहिँ जोगाउँछ। अनि यो सिद्धान्त हो धैर्य अथवा पेसेन्स। जेनले हामीलाई के सिकाउँछ भने प्रकृतिमा सबै थोक आफ्नो सही समयमा र सही गतिमा हुन्छ। एउटा बिउ एउटा रुख बन्नमा वर्षौँ लाग्छ। एउटा कुनै फुल रातौरात चाहिँ फुलिहाल्ने चाहिँ होइन। जाडो सकिएपछि वसन्त ऋतु सुरु हुनै कत्रो टाइम लाग्छ, तर वसन्त ऋतु आउँछ। प्रकृतिलाई केही हडबडी हुन्न, कहिले हतार गर्दैन, कहिले यस्तो हुन्न कि वसन्त ऋतु आउन अगाडि नै वर्षा ऋतु आइदियोस्। कहिलेकाहीँ झटारो हान्छ पानीले। बेसिकली प्रकृतिको सबै काम समयमै हुन्छ अनि हामी पनि यही प्रकृतिको भाग हो। त्यसो भए हामीलाई चाहिँ किन हतार छ त, अथवा हामीले हतार किन गर्ने त? अब धैर्य भनेको चाहिँ हातमाथि हात राखी बस्नु चाहिँ होइन। धैर्य भनेको चाहिँ आफ्नो कर्तव्य, आफ्नो काम पूर्ण निष्ठाका साथ गरिराख्नु र परिणामको लालसामा नपर्नु, कर्म गर्नु, फलको चिन्ता चाहिँ नगर्नु। यो थाहा पाउनु कि केही चिजहरूमा समय लाग्छ र तिनीहरूलाई समय दिनु नै बुद्धिमानी हो। जेनहरूको एउटा भनाइ छ, बस, उठ, हिँड, तर चिप्लिने चाहिँ होइन। अर्थात् जेसुकै गरिरह, पूर्ण समर्पित भएर गर्नु पर्यो, पूर्ण होसका साथ, आत्तिएर होइन, बेहोसीमा होइन। यस्तै बेचैनीको अवस्थामा हो हामीले गल्ती गर्ने, हामीले सही निर्णय लिन नसक्ने। मातेकै बेला हो गाडी ठोक्ने, आत्तिएकै बेला हो मान्छे कुट्ने। किनभने के चाहियो, कहाँ पुग्नुपर्ने छ, डेस्टिनेसनमा मात्रै हुन्छ हाम्रो ध्यान। अहिले कुन बाटोमा छौँ, कहाँ छौँ, कस्तो गाडी हाँकिरहेका छौँ, त्यसमा चाहिँ ध्यान पुऱ्याउँदैनौँ। प्रक्रियाको आनन्द लिन, जर्नी, यात्राको आनन्द लिन बिर्सिन्छौँ, छुट्छ। अब मानव हजुरले कुनै प्लान्ट लाउनु भयो, कुनै पौधा लाउनु भयो है, अब त्यो बिरुवालाई हजुरले डेली पानी दिनुहुन्छ होला, घाम पर्न दिनुहुन्छ होला होइन, कि अब शीतल बनाउनुहुन्छ होला, तर हरेक दिन त्यसलाई खोदी, हरेक दिन त्यसलाई खनी यो हेर्नुको के अर्थ रह्यो र कि त्यो बिउ कतिको बढेको छ, जरा पलायो कि पलाएन, त्यसरी हुर्किन्छ र त्यो उम्रिन्छ र हजुरले ठ्याक्कै 1 2 3 4 के के गर्नुपर्ने हो गर्ने, अनि त्यस पछाडि त्यो बिउलाई समय दिने हो, विश्वास राख्ने, ल मैले ठिक स्टेप चालेको छु, ठिक रिजल्ट आउँछ नै। त्यो बिउ अङ्कुरित हुन्छ, त्यो बिरुवा बढ्छ अनि फल दिन्छ समय आए। अब हाम्रा जीवनको लक्ष्य र सपनाहरू पनि यही बिउ जस्तै हुन्। हामीले गर्न सक्ने भनेको धैर्यतापूर्ण आफ्नो कर्म गरिराख्न सक्छौँ। यति नै छ हामीसँग कन्ट्रोलमा। फल कहिले लाउँछ त्यो हाम्रो कन्ट्रोलमा होइन हो। अब स्याउको बिउ रोप्नु भएको भने स्याउ नै लाउने हो, आँप रोप्नु भएको भने आँप नै आउने हो, त्यो चाहिँ ग्यारेन्टी। धैर्यवान मनलाई बिना सित्तीको चिन्ताले सताउन्न। जटिलभन्दा जटिल, कठिनभन्दा कठिन स्थितिमा पनि शान्त रहन्छ धैर्यवान मन, अनि सही समयको पर्खाइमा हुन्छ। अनि यसै धैर्यताले हामीलाई आफ्ना अरू व्यक्तिहरूसँगको सम्बन्धमा पनि मद्दत गर्छ। अब सबैको सिक्न सक्ने क्षमता र बदलिन सक्ने क्षमता फरक फरक हुन्छ। अब आज मैले त्यत्रो ज्ञान दिएँ, त्यत्रो सम्झाएँ, हात जोडेँ, खुट्टा जोडेँ, यो मान्छे त भोलि परिवर्तित हुनुपर्ने हो, यस्तो आशा राख्नु व्यर्थ हो। निराशा नै खेप्नुपर्छ। समय दिनु पर्यो हाम्रा सम्बन्धहरूलाई बढ्नलाई, गाँसिनलाई, गहिरो हुनलाई। अब यो प्र्याक्टिस कसरी गर्ने त, धैर्यको प्रयोग कसरी गर्ने त? अब जतिखेर पनि नेक्स्ट टाइम हजुर अलिकति आत्तिएको महसुस गर्नुहुन्छ, त्यहीँ रोकिनुहोस् र आफ्नो सास प्रवासमाथि ध्यान दिनुहोस्। यदि स्यालो छ, छोटो छ सास भने त्यसलाई गहिरो बनाउनुहोस्, लामो बनाउनुहोस्, डिप बनाउनुहोस्। यसले चाहिँ तुरुन्तै हजुरको नर्भस सिस्टमलाई शान्त बनाउँछ। अनि हजुरको ध्यान चाहिँ ती कुराहरूमाथि मात्र केन्द्रित हुनु पर्यो जसलाई चाहिँ हजुरले नियन्त्रित गर्न सक्नुहुन्छ। जस्तै कि हजुरको कर्म यस क्षण परिणाम चाहिँ हजुरको हातमा पक्कै पनि छैन, त्यसलाई चाहिँ प्रकृतिमाथि, एक्जिस्टेन्समाथि सुम्पिनुहोस्। आफ्नो जीवनमा सानसानो रूपमा धैर्यलाई इन्क्लुड गर्न सुरु गर्नुहोस्, इन्ट्रोड्युस गर्नुहोस्। अब जाममा कतै फस्नुभयो अरे होइन, अब बिना सित्तीको हर्न बजाएर अगाडिको गाडी बिलाउने त होइन। अब जिन्दगीभरिको मेहनतमा त्यत्रो दुःख गरेर त्यत्रो खोज तलास पछाडि आफूलाई मनपर्ने रङ्गको, आफूलाई मनपर्ने गाडी चढ्नु भएको छ होइन। टेप बजाउनुहोस्, राम्रो सङ्गीत सुन्नुहोस् अथवा यत्तिकै शान्त बस्नुहोस्, एसीको हावा खानुहोस्। अब इन्टरनेट स्लो भयो भने अब इन्टरनेटसँग लड्नुको साटो एकछिन आफ्नो आँखालाई आराम दिए भयो। यस्ता साना साना अभ्यासहरू हजुरले आफै नै क्रिएट गर्न सक्नुहुन्छ जीवनमा धैर्यता ल्याउन, अथवा आफ्नो मेन्टल मसललाई, आफ्नो धैर्यताको मांसपेशीहरूलाई बलियो बनाउन। यो याद राख्नुहोस् कि केही महान घटना घट्नका लागि, कोही महान व्यक्ति बन्नका लागि समय चाहिँ लाग्छ। रामलाई त 14 वर्षको वनवास लाग्यो, कृष्णले त कान्छी औँलामा पहाड उचाल्नु पर्यो भने बुद्ध त 6 वर्षको कठोर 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 तपस्या। अब कतै बाँस देख्नु भएको छ, त्यो बाँसको रुख भन्ने कि घाँस भन्ने, सुरुको 5 वर्ष जमिन मुनि आफ्नो जरा फैलाउँछ मात्रै, जमिनमाथि चाहिँ केही देखिन्न, टुसा मात्रै देखिएला सुरुमा, तर 5 वर्ष पछाडि चाहिँ त्यो 6 हप्तामा 90 फिटसम्म अग्लो हुनसक्छ। अब यस्तै सुपरफास्ट ग्रोथ यदि चाहियो जिन्दगीमा भने पहिला आफ्नो फाउन्डेसन, आफ्नो जगमा आफ्नो जरा फैलाउनमा काम गर्नु पर्यो, धैर्य हुनु पर्यो। धैर्य हाम्रो सबैभन्दा ठुलो शक्ति हो। हामी आत्तिँदा चाहिँ आफू मात्रै आत्तिने होइन कि आफ्नो वरिपरिको व्यक्तिहरूलाई, आफ्नो परिवारलाई, आफ्ना साथीभाइलाई पनि अत्ताउँछौँ। तर जब हामी धैर्य धारण गर्न सिक्छौँ त्यतिखेर चाहिँ हाम्रो वरिपरि पनि सबैजना धैर्य हुन थाल्छन्। It's contagious, energy is contagious. तर अब अरूप्रति धैर्य राख्नु पनि मात्र पर्याप्त होइन क्यारे। हामी प्राय आफूमाथि सबभन्दा बेसी कठोर हुन्छौँ। अरूलाई त क्षमा गर्न सके नि, आफ्ना गल्तीहरूका लागि आफूलाई माफी दिन बहुत गाह्रो। अब जेनको यो हाम्रो अर्को छैटौँ सिद्धान्तले चाहिँ हामीले यो कसरी गर्ने त, कसरी दयालु र करुणावान बन्ने आफूप्रति, त्यो सिकाउँछ। लाइक र सब्सक्राइब गर्नुहोस्। फेरि भेटौँला।